आजको घटना हामीलाई हाम्रो प्रिय मित्र सुजनजीले उपलब्ध गराइदिनु भएको हो। यात्राको क्रममा उहाँसँग निकै नै डरलाग्दो घटना घट्न गयो, जुन बेला उहाँलाई दिउँसो नै तर्साएको निकै नै डरलाग्दो घटना उहाँले हामीलाई बताउनुहुन्छ। त्यसपछि भने उहाँले चाहिँ बिच बाटोमै आफ्नो यात्रा रोकेर एउटा होटेलमा बास बस्न पुग्नुहुन्छ र जुन होटेलमा उहाँ बास बस्न पुग्नुहुन्छ त्यो होटेलमा उहाँले त्यहाँको स्थानीय मान्छेहरूसँग आफूसँग दिउँसो नै तर्साएको घटना चाहिँ त्यहाँका मान्छेहरूलाई बताउँछन्। त्यो तर्साएको घटना त्यहाँका मान्छेलाई बताइसकेपछि त्यहाँको मान्छेहरूले जुन कुरा उहाँलाई भन्छन् त्यो सुनेपछि भने झन् उहाँको त सातो नै जान्छ, किनकि जुन बाटो उहाँ आउनुभएको थियो त्यो बाटो त अरू कसैको नभएर किचकन्डीको बास रहेको बाटो भनेर पो उहाँले थाहा पाउनुभयो। अझ भन्नुपर्दा उहाँसँग घटिएको घटना त सिर्फ सामान्य घटना रहेछ, तर त्यही गाउँको एकजना वृद्ध मान्छेले त त्यो किचकन्डीले गर्दा आफ्नो ज्यानै गुमाउनु परेको निकै नै डरलाग्दो घटना उहाँले हामीलाई आज पठाउनु भएको छ। आउनुहोस् त्यो घटना सुरु गरौँ। सुजनजी IT कम्पनीमा काम गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ कम्पनीले चाहिँ सिर्जना नगर जानुपर्ने भनेर चाहिँ उहाँलाई सिर्जना नगर चाहिँ पठाइन्छ। उहाँ प्रायः जसो अरू बेला पनि त्यसरी विभिन्न स्थानहरूमा चाहिँ गइरहनु नै भएको थियो र उहाँ त्यसरी गइरहने नै भएको भएर चाहिँ उहाँलाई आफ्नो कम्पनीले अनि अब यो यो काम छ यसरी गर्नु है भनेर उहाँलाई पठाइयो। त्यो भइसकेपछि उहाँ चाहिँ सिर्जना नगर जानको लागि चाहिँ आफ्नो घर गएर आफ्नो सामानहरू प्याक गर्नुभयो। त्यो प्याक गरिसकेपछि उहाँ दिउँसोको त्यस्तै 1-2 बजेतिर चाहिँ सिर्जना नगरतिर चाहिँ उहाँ लाग्नुभयो। उहाँ जाँदै हुनुहुन्थ्यो। जाने क्रममा उहाँलाई चाहिँ अब यात्रा गर्न चाहिँ निकै नै रमाइलो लाग्ने, एक त आफ्नै बाइक पनि भएको होइन, अनि आफ्नै बाइकमा यात्रा गर्न चाहिँ उहाँलाई निकै मजा लाग्ने। उहाँलाई चाहिँ अब त्यो पब्लिक गाडीहरूमा चाहिँ जानलाई चाहिँ अलिकति असहज फिल हुने भएको भएर प्रायः जसो चाहिँ उहाँ आफ्नै बाइकमा नै जानलाई चाहिँ उहाँ रुचाउनुहुन्थ्यो। अझ सबैभन्दा राम्रो पक्ष अर्को के थियो भन्दाखेरि उहाँलाई चाहिँ उहाँको दाइ इन्डियामा बस्नु हुँदो रहेछ र इन्डियामा बस्ने दाइले चाहिँ उहाँलाई निकै नै एउटा राम्रो हेलमेट पठाइदिनु भएको रहेछ, जुन हेलमेट चाहिँ एउटा स्मार्ट हेलमेट थियो। त्यो हेलमेटमा भित्र नै स्पिकर भएको र जसलाई चाहिँ ब्लुटुथ कनेक्ट गरेर चाहिँ मजाले भित्र होइन हेलमेटभित्र नै गीत सुनेर अगाडि बढ्न चाहिँ मजा आउने होइन। अब त्यो हेलमेट लगाएपछि गीत बज्छ, आनन्दले सुन्नु कुदाउँदै अगाडि जाँदाखेरि निकै रमाइलो पनि हुने। अनि अब बाटोमा कसैले हर्न बजाइहाल्यो भने चाहिँ त्यो गीतहरू चाहिँ अटोमेटिकै आफै पज हुने होइन। त्यो भएपछि उहाँलाई चाहिँ त्यो हेलमेट निकै नै काइता लाग्यो र एकदम राम्रो पनि लाग्यो। प्रायः जस्तो लङ टुरमा जाँदाखेरि चाहिँ उहाँले त्यही हेलमेटको प्रयोग गर्नुहुन्थ्यो। त्यसरी नै त्यस दिन पनि उहाँले त्यही हेलमेट प्रयोग गरेर कानमा गीत बजाइदिएर होइन उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। विभिन्न गीत बजाउँदै आफ्नो यात्रा अगाडि बढाउँदै गर्दा उहाँलाई निकै नै रमाइलो नै लागिरहेको थियो। लगभग उहाँले 3-4 घन्टाको यात्रा गरिसक्नु भएको थियो। अगाडि जाँदै हुनुहुन्थ्यो, गरिसक्नु भएको थियो। अनि जाँदै हुनुहुन्थ्यो, बिच बिचमा रोक्ने बस्ने होइन, यो त अब सामान्य अब जाने बाटोमा हिँड्ने क्रममा त भइ नै हाल्छ। त्यसरी नै उहाँ अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जब साँझ साँझ पर्यो, साँझ परेपछि भने उहाँ जुन हाइवेबाट गइरहनु भएको थियो त्यो हाइवेको बाटोमा त चारैतिर जङ्गलै जङ्गल थियो, मतलब दायाँ बायाँ साइड नै जङ्गल, बिचमा रोड। त्यसरी नै उहाँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो, अगाडि जाँदै हुनुहुन्थ्यो। त्यताखेरि दायाँ पनि अब जङ्गल छ, बायाँ पनि जङ्गल छ, साँझ पर्न लागिसक्यो होइन। अब उहाँ अगाडि चाहिँ जाँदै नै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा फेरि चाहिँ केही किलोमिटर अगाडि बढेपछि भने त्यहाँ अब भने चाहिँ आँपको जङ्गल चाहिँ सुरु हुन थाल्यो। आँपको बगान भएको, आँपको आँपै आँपको रुख भएको चाहिँ जङ्गल आउन थाल्यो। त्यसपछि त्यही बाटो उहाँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो। उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा एक्कासी उहाँलाई कसैले बोलाएको जस्तो पो आवाज उहाँले सुन्नुभयो। कसैले पछाडिबाट सुजन, ए सुजन भनेर बोलाएको आवाज सुन्नुभयो। जब उहाँलाई कसैले पछाडिबाट ए सुजन भनेर बोलाउँथ्यो तब भन्ने उहाँको हेलमेटमा बजिरहेको गीत ढ्याप्प बन्द हुन्थ्यो मधुरो आवाज चाहिँ कसैले पछाडिबाट सुजन भनेको आवाज उहाँले सुन्नुहुन्थ्यो। बडो अचम्म लाग्यो उहाँलाई। उहाँले त्यसरी झ्याप अब हर्न बजाउँदा प्रायः जसो त्यो हेलमेटको त्यो ब्लुटुथ बन्द हुन्थ्यो, तर यो टाइममा त कसैले उहाँकै नाम लिएर बोलाउँदाखेरि पो त्यो आवाज बन्द भयो र उहाँले बाइक रोक्नुभयो र बाइक रोकेर उहाँ पछाडि फर्किनुभयो। पछाडि फर्केर हेर्दा भने उहाँले केही पनि देख्नु भएन त्यस्तो। फेरि त्यो हाइवेमा त्यो बाटोमा उहाँलाई फेरि चिन्छ पनि कसले, उहाँको चिने जानेको अब त्यो माथि त्यो आँपको जङ्गलमा अरू चिनेको मान्छे कहीँ कोही पनि हुन्छ भन्ने पनि छैन। फर्केर हेर्दा मान्छे पनि छैन। कसैले सुजन भनेर बोलाएको उहाँले बकैदा सुन्नु नै भएको थियो। एकछिन त उहाँलाई भ्रम जस्तो लाग्यो। फेरि अगाडि बढ्नुभयो, त्यसरी नै गीत बजिरहेको छ, अगाडि बढ्नुभयो, फेरि सुजन कसैले भन्छ, फेरि फर्केर हेरेर छैन। यस्तो क्रम लगभग दुईचोटि भयो उहाँसँग। एकचोटि त्यस्तै भयो, फेरि अर्कोचोटि पनि गीत बन्द भएर मधुरो आवाजमा सुजन भनेको आवाज सुन्नुभयो, फेरि रोकेर हेर्नुहुन्छ त कोही पनि छैन। बडो अचम्म लाग्यो। अब त उहाँले गीतै नबजाइकन अगाडि बढ्ने विचार गर्नुभयो र उहाँले गीत नबजाइकन अगाडि बढ्न थाल्नुभयो। अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, फेरि पनि उहाँले सुजन भनेर बोलाएको आवाज अहिले त प्रष्टै सुन्नुभयो। होस् नहोस् यो ठाउँमा त के अचम्मको चिज भइरहेछ, तर्साउने गर्छ कि क्या हो जस्तो पनि उहाँलाई लाग्यो। त्यसपछि उहाँले अब फर्किने विचार गर्नु भएन, तर त्यही आफ्नै बाइकको लुकिङ ग्लासमा उहाँले यसरी टक्क हेर्नुभयो। जब उहाँले आफ्नो लुकिङ ग्लासमा हेर्नुभयो, त्यो लुकिङ ग्लासबाट हेर्दा भने उहाँको बाइक पछाडि त एकजना मान्छे, केटी मान्छे हैन, उहाँलाई हेरेर उभिरहेको बाटोमा त्यो पो देख्नुभयो। त्यो देखिसकेपछि त उहाँ हत्तनपत्त आफ्नो बाइकको ब्रेक लगाउनु पुग्नुभयो र उहाँले झ्याप्प आफ्नो बाइक रोक्नुभयो। रोकेर स्वाट्ट पछाडि फर्केर हेर्दा भने अहिले भने त्यहाँ कोही पनि थिएन। एक्कासी जिउ नै श्रिङ्ग भएर उहाँको आयो। उहाँलाई त अब लाग्यो कि होस् नहोस् यो जङ्गलमा चाहिँ तर्साउने रहेछ, पुरै दिउँसै छ, उज्यालै छ, मान्छेहरू आवजावत गरिरहेछन्, गाडीमा ओहोरदोहोरो नै भइरहेछ। एक्कासी यो चिज देख्दा उहाँलाई निकै नै अब त्यो श्रृङ्ग पनि भयो, डर पनि आवाज भयो। उहाँ अझ सिर्जना नगर पुग्नको लागि अझै समय बाँकी थियो। उहाँले के विचार गर्नुभयो भन्दाखेरि अब राति चाहिँ यात्रा नगर्नु पर्ला, यदि आजको रात मैले यात्रा गरेँ भने त जे पनि हुनसक्छ, दिउँसै तर्साइरहेछ भन्ने चाहिँ उहाँलाई भयो। र उहाँ चाहिँ हतनपत्त कतिखेर अब बजार आउँछ र बजारमा गएर चाहिँ कतै होटेल पायो भने होटेलमा बसिहाल्छु आज, भोलि बिहान चाहिँ म सबेरै चाहिँ जानु पर्ला भनेर चाहिँ उहाँले विचार गर्नुभयो। जाँदै गर्दा जाँदै गर्दा बिस्तारै बिस्तारै साँझ झन् छिप्पिँदै गयो र झ्याप्प अन्धकार पनि भयो। उहाँ जब अन्धकार हुन थाल्यो त्यसपछि भने चाहिँ उहाँ ठ्याक्कै एउटा बजारमा चाहिँ पुग्नुभयो। त्यो बजार, त्यो एउटा बस्ती होइन, एउटा चोक, त्यो ठाउँमा पुगिसकेपछि भने उहाँ सिधै गएर एउटा होटेलमा, एउटा लजमा गएर आफ्नो बाइक रोक्नुभयो। त्यहाँ गएर बाइक रोक्नुभयो। बाइक रोकिसकेपछि उहाँ अब त्यो होटेलभित्र जानुभयो होइन। त्यहाँ होटेलमा गइसकेपछि उहाँले चाहिँ अब सोध्नुभयो होइन, यहाँ अब मलाई कोठा चाहिएको छ, अब आज एक दिन बस्ने, यस्तै यस्तै कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि त्यहाँको मान्छेले हुन्छ नि त आउनुहोस्, तपाईँलाई एसी भएको रुम चाहिने कि एसी नभएको रुम चाहिने भनेर भन्नुभयो होइन। अब जाडो जाडोको मौसम पनि उहाँले चाहिँ के विचार गर्नु, एसी भएकै रुम लिउँ न त होइन, किनकि अब खर्च जति त सबै कम्पनीले नै गर्ने भएको थियो, उहाँलाई त्यसमा चाहिँ मतलब थिएन। त्यही भएर उहाँ चाहिँ एसी भएकै कोठा चाहिँ म प्रयोग गर्छु भनेर भन्नुभयो र उहाँलाई चाहिँ त्यहाँको मान्छेले चाहिँ कोठामा लगेर चाहिँ देखाइदिए, कोठा पनि देखाइदिए होइन। उहाँलाई कोठा ठिकै खालको अब राम्रै लाग्यो होइन। त्यसपछि उहाँ त्यो कोठामा बस्नुभयो। त्यो कोठामा बसेपछि अब दिनभरि नै यात्रा गरेको होइन, लगभग आधा दिन जति त उहाँले यात्रै गर्नुभयो। त्यसरी यात्रा गरेको अब त्यही माथि बिच बाटोमा उहाँले चाहिँ कतै पनि केही खानुभएको थिएन, किनकि यात्राको क्रममा उहाँ कहिले पनि केही पनि खानुहुन्न थियो, बाटोघाटोको कुराहरू होइन। त्यही भएर उहाँले चाहिँ अब ल भाइ म यसो फ्रेसअप भएर आउँछु तलतिर, मलाई चाहिँ अब यसो खाना चाहिँ रेडी बनाएर राख्नु, कति टाइम लाग्छ के हो भनेर सोध्नुभयो। तपाईँ फ्रेस भएर आउँदा ओर्दा त खाना पनि बनिसक्छ दाइ, आउनु न त, हामी खाना बनाएर रेडी बनाएर राख्छौँ भनेर त्यहाँको मान्छेले भन्यो र ऊ चाहिँ त्यहाँबाट गयो। त्यसपछि उहाँ आफ्नो कोठामा, त्यही कोठामा बस्नुभयो।
अनि पहिला अब नुहाइ धुवाइ गर्नुभयो होइन, फ्रेसअप हुनुभयो। त्यो गरिसकेपछि उहाँ चाहिँ त्यसपछि सिधै तल जानुभयो, डाइनिङ हलतिर तल जानुभयो, डाइनिङ हलमा जानुभयो। त्यसपछि चाहिँ त्यहाँ पुगिसकेर चाहिँ अनि त्यहाँको मान्छेले ल दाइ खाना रेडी भएछ, म लिएर आइदिउँ त भनेर उहाँलाई सोध्न थाल्यो। त्यसपछि उहाँले हुन्छ नि त ल्याइदिनुहोस् भन्नुभयो। त्यसपछि उहाँले खाना खानुभयो। खाना खाइसकेपछि भने अरू मान्छे, अन्य मान्छेहरू त्यही होटलमा बसेका अन्य मान्छेहरू पनि खाना खानलाई चाहिँ त्यहाँनिर बसिरहेका थिए, आफ्नो तालमा गफ गरिरहेका थिए। तर बाहिरपट्टि, त्यही होटलकै बाहिरपट्टि भने चाहिँ त्यहाँनिर तिन चारजना मान्छेहरू बसेर आगो तापिरहेका थिए। त्यही होटलको मान्छेले चाहिँ उहाँलाई दाइलाई यसो आगो ताप्नु मन लाग्छ भने यसो बाहिर आगो हामीले नै बालेको हो, यसो ताप्न सक्नुहुन्छ है भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनेपछि ठिकै छ नि त, आगो ताप्यौँ भनेर भन्नुभयो। उहाँ चाहिँ अब बाहिर गएर यसो चुरोट पनि खानु पर्ला भनेर त्यहाँ बाहिर निक्लिनु पनि भयो। र बाहिर निक्लेपछि उहाँ पनि सिधै त्यो आगो बलिरहेको ठाउँमा गएर आगो ताप्न सुरु गर्न थाल्नुभयो। आगो ताप्दै गर्दाखेरि उहाँलाई चाहिँ अब त्यहाँको मान्छेहरूले अब तपाईँ कहाँबाट आयो, के गर्यो, अब नौलो मान्छे देखेपछि के कसो भन्ने कुरो त भइहाल्छ। त्यसरी नै त्यहाँको आगो तापिरहे, पहिले आगो तापेर बसिरहेका मान्छेहरूले त्यसरी कहाँबाट आउनुभयो, के हो भनेर उहाँले सोध्नु थाल्यो। उहाँले चाहिँ म कामको सिलसिलाले यहाँ जान्ला, यस्तो यस्तो भनेर उहाँले आफ्नो कुराहरू त्यहाँनिर राख्नुभयो। त्यो राखिसकेपछि उहाँले चाहिँ त्यहाँका मान्छेहरू जो जो आगो तापिरहेका थिए तिनीहरूलाई चाहिँ आफ्नो खल्तीबाट चुरोट निकालेर तपाईँहरू चुरोट पिउनुहुन्छ कि भनेर यसरी बट्टा तेर्साउनु भयो र दुई तिनजनाले चुरोट झिकेर पनि ताने र उहाँ पनि चुरोट तान्न थाल्नुभयो। चुरोट तान्दै आगो ताप्दै गर्दै हुनुहुन्थ्यो। त्यति नै बेलामा चाहिँ उहाँले जुन घटना आज उहाँसँग घट्यो बाटोमा, त्यो घटना त्यहाँका मान्छेहरूलाई चाहिँ आगो तापिरहेको क्रममा सुनाउनु भयो। त्यो आगो ताप्दै गर्दा उहाँले त्यो घटना सुनाइसकेपछि भने त्यहीँ भएको एकजना मान्छे जसको नाम पुष्कर थियो, उसले त एहे तपाईँलाई पनि त्यसरी तर्साएर मलाई नि जमानामा त यस्तो तर्साएको छ कि त्यो बाटोमा आजसम्म पनि मलाई निकै नै डर लाग्छ दाजु भनेर चाहिँ उहाँले बताउनु भयो। के भयो र भनेर उहाँले बडो चाख लिँदै उहाँले सोध्न थाल्नुभयो। दाइ मेरो एकदम खराब बानी छ, म बिहानदेखि बेलुकासम्म ज्यादै रक्सी पिउनु पर्ने, मैले रक्सी भनेपछि त म हुरुक्कै, अब बेलुका बिहान उठ्दाखेरि नखाउँ भन्ने जस्तो लाग्थ्यो, तर दिउँसो फेरि काम गरेर आइसकेपछि पिइहाल्नु पर्ने, खाइहाल्नु पर्ने। एक दिन त्यसरी नै बिहान खान्न भनेर बसेको, बेलुका घर आएपछि रक्सी खान मन लाग्यो दाइ, एक गिलास रक्सी हालेर खाइहालेँ। खाइसकेपछि भने त मर्नु पेट दुख्यो। फेरि हाम्रो गाउँमा फेरि हस्पिटल पनि छैन, अब हस्पिटल भएको भने त्यही पारिपट्टि जङ्गल कटिसकेपछिको गाउँमा जानै पर्ने, राति नै बिच उपचार गराउन जान्छु, इमर्जेन्सीमा देखाएर आउँछु भनेर आफ्नो बाइक झिकेर म अगाडि बढ्दै थिएँ, बढ्दै थिएँ, जाँदै थिएँ, जाँदै थिएँ। अगाडि ठ्याक्कै त्यही आँपघारी भएकै बाटो पुगिसकेपछि भने त्यहाँ मैले एउटा केटी अगाडि सुई सुई गइरहेको देखेँ। मलाई दया पनि लाग्यो, एक्लै केटी यति राति बिच कसरी हिँड्न सके होला यो बाटो जस्तो पनि लाग्यो। अब फेरि त्यति बेला अहिलेको जस्तो त्यस्तो धेरै गाडीहरू पनि गुड्दैनथे। मेरो पालो त्यहाँ गएर ढ्याप्प गाडी रोकेर अनि त्यो केटीलाई चाहिँ कतासम्म हो, यति राति डर सर लाग्दैन, कतै पुऱ्याइदिनु पर्छ भने भन्नुहोस्, सिट खाली छ भनेर भनिहालेँ। यसरी भनेर त्यो केटी मेरो बाइकमा आएर मलाई चाहिँ उहीँ अगाडि मोडसम्म छोडिदिनु न भन्न थाले र मैले आउनुहोस् बस्नुहोस् भनेर चाहिँ त्यो केटीलाई अगाडि लिएर गएँ। अगाडि जाँदै थिएँ, जाँदै थिएँ, जाँदै गर्दा एक्कासी बाइक त एकदम हलुको जस्तो पो भएर आयो। अनि मैले चाहिँ फेरि आफ्नो त पतर पतर बोलिरहने बानी हेर्नु, बाइक चढाउँदा नि बोली नै रहेको थिएँ। पहिला त त्यो केटीले अँ अँ उँ उँ गरेर चाहिँ मलाई जवाफ फर्काइरहेको थिएँ। केही समयपछि त बाइक पनि हलुको, अँ अँ उँ पनि गर्दिनँ बा, के भएछ भनेर यसो पछाडि हेरेको त अघि राखेर अगाडि ल्याएको केटी अहिले छैन, कता गायब भइछ, कता गायब भइछ। मेरो पालो यसो कहाँ गइछ यो भनेर वरिपरि निहालेको त ऊ त कतिखेर ओर्लिएर पुरा आँपघारीतिर पो लाग्दै रहेछ। मेरो पालो पनि यसो रोक्नु पर्यो भने रोक्नुहोस् भनेको भए त म रोकिदिइहाल्थेँ नि भनेर अलिअलि मुडमुरे पनि त्यो केटी त अब बाइकमा बस्यो, कतिखेर हामफाली नै थाहा भएन। त्यसपछि त्यो केटीलाई मैले निहालेर हेरेँ, हेरी मात्र रहेँ, अलिअलि रिस पनि उठिरहेको थियो। त्यो केटी त त्यहाँको त्यो तार जाली छ नि दाइ, त्यो तार जालीबाट त स्वाट्टै पो वारपार भई।
त्यो देखेपछि त मलाई त यस्तो डर लाग्यो कि दाइ, त्यो त मैले भन्ठानिहालेँ यो त कुनै मान्छे होइन, यो त भूत प्रेत केही नै हो भन्ने भयो र म यस्तो तुफान सिधै हस्पिटल। उहाँले यसरी बताउनु भयो। त्यो भनिसकेपछि सुजनजी पनि अरू अनि के गर्नुभयो त भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि उहाँले फेरि बताउन सुरु गर्नुभयो। त्यसपछि दाजु म हस्पिटल गएँ। हस्पिटलमा गइसकेपछि मैले डक्टरलाई अब त्यहाँ इमर्जेन्सीमा गएर डक्टरलाई जचाएँ। अब डक्टर पनि हाम्रो गाउँठाउँको चिनेकै मान्छे, चिनिरहेको, उहाँले चाहिँ मलाई देख्ने बित्तिकै ओहो आज पनि पिएरै आउनु भएको त होला नि भन्नुभयो। मेरो त अब ज्यादै पेट दुखेको छ हजुर भनेर भने। उहाँले चेक जाँच गर्नुभयो। त्यसपछि यस्तो औषधि सौषधि लेखिदिनु भयो। त्यसपछि भने चाहिँ मलाई केही राहत मिल्यो। तर राहत त मिल्यो, अब घर आउनलाई पो मलाई बडो गाह्रो भयो। त्यही बाटो आउनुपर्ने, अब फर्केर त्यही बाटो आउँ भने पनि अब फेरि पनि त्यही देख्यो भने त म त ठाउँको ठाउँ मर्छु नै जस्तो लाग्यो। र अब कोही त्यही गाउँमा जाने कोही मान्छे भेटियो कि हस्पिटलमा भेटिन्छ भने चाहिँ उसँगै लिएर आउनु पर्ला भनेर चाहिँ त्यहाँ कुरिरहेको थिएँ। नभन्दै मलाई जाँच्ने डक्टर पनि हाम्रैतिरको, उहाँ नै फर्किनु हुने रहेछ। त्यही भएपछि म बाहिर उभिरहेको देखेर उहाँले मलाई घर जानु पर्दैन भनेर भन्नुभयो। मैले पनि उहाँलाई चाहिँ अब जाने हो म, यसो अब कोही साथी छ कि, साथी भएदेखि जानुहुन्थ्यो भनेर भन्ने। अनि किन र के भएर किन साथी चाहिएर जानलाई, अब यस्तो बाइक साथी छँदैछ नि भनेर पनि डक्टरले पनि मजाक तालले मलाई भन्नुभयो। मैले चाहिँ अब जुन जुन कुरा मैले भोगेको थिएँ त्यो कुरा मैले डक्टर साहबलाई भनिदिएँ। डक्टर साहबले नि मलाई अब धेरै पिउनु भएन, तपाईँले धेरै पिएर आजभोलि तपाईँको दिमाग पनि ठिकठाक नभएर अनेक देख्नुहुन्छ, पिउन कम गर्नुहोस् भनेर पो मलाई त्यस डक्टर साहबले भन्नुभयो। त्यसपछि त डाक्टर साहब र म सँगै आयौँ। डाक्टर साहब आफ्नो बाइकमा, म आफ्नो बाइकमा, म अघि अघि डाक्टर साहब पछि पछि यसरी आएको, धन्नले बाँचेको म भनेर चाहिँ उहाँले भन्नुभयो। पुष्करजीको यो कुरा सुनिसकेपछि भने सुजनजीलाई चाहिँ अब एक किसिमको रोचक पनि लाग्यो, अलि बोलिरहने मान्छे होइन, जुन घटना उहाँले उहाँलाई सुनाउनु भएको थियो त्यो सुनेपछि भने चाहिँ ओहो यहाँ त अरू मान्छेलाई पनि यसरी घटेको रहेछ, अझ मलाई त झन् दिउँसै पो घटिरहेको, उहाँ त बडो अचम्मित पर्नुभयो। त्यति मात्रै भनेर उहाँ त्यहाँनिर फेरि नै आगो तापि नै रहनु भएको थियो। त्यहीँनिर आगो तापिरहेकै अर्को एकजना मान्छेले पनि दाइ मसँग पनि त्यस्तै घटना घटेको छ नि, म पनि निकै नै त्यहाँनिर अब आगो ताप्दा मलाई निकै नै तर्साएको थियो भनेर चाहिँ अर्को एकजना मान्छेले पनि भन्नु थाल्यो। उहाँको नाम चाहिँ कर्मेश। कर्मेशजीले पनि उहाँले चाहिँ अब आफूलाई घटेको घटना चाहिँ भन्न सुरु गर्नुभयो। उहाँसँग चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँ पनि अब काम गर्नलाई कि त्यही अघि उहाँले भन्नुभयो कि शीतली बजार भन्ने ठाउँमा चाहिँ काम गर्न जानुहुँदो रहेछ र बेलुका आवत जावत गर्नुहुने रहेछ। एक दिन चाहिँ निकै अबेलासम्म काम गर्नुपर्ने भएको भएर उहाँ चाहिँ बेलुका अबेला नै घर फर्किँदै हुनुहुन्थ्यो अरे। रातिको त्यस्तै 10-11 बजेको जति थियो अरे। त्यसरी उहाँ त्यही बाटो आउँदै नै हुनुहुन्थ्यो। आउँदै गर्दा बाटोमा एकजना निकै नै राम्री केटी सेतो पहिरनमा उहाँले यसरी हात दिँदै गाडी चाहिँ बाइक चाहिँ रोक्न लगायो अरे। बाइक रोक्न लगाइसकेपछि उहाँले पनि अब गएर बाइक रोकिदिनु भयो। प्रायः जसो गाउँका हरेक मान्छेहरूलाई उहाँले चिनजान भएको हुन्थ्यो होइन, सबै नै देखे चिनजान हुने, बोलचाल हुने होइन। अब चिनजान बोलचाल, अब बोलचाल नभए पनि देखादेख त भइरहेको गाउँठाउँको थाहा पनि हुन्थ्यो। तर त्यो मान्छेलाई भने उहाँले कहिले पनि देख्नुभएको थिएन। उहाँलाई बडो अचम्म पनि लाग्यो। उहाँलाई एक त के पनि लाग्यो भन्दाखेरि हाइवेको बाटो सायद मान्छेहरू कतिको अब बाहिर अब टोइलेट सोइलेट आउँदा के के गर्दाखेरि अब सायद गाडी छुटेको हुनसक्छ भन्ने पनि उहाँलाई लाग्यो। त्यही भएर उहाँले चाहिँ सिधै गएर अब त्यो केटीको अगाडि गएर बाइक रोकिदिनु भएछ। बाइक रोकिदिइसकेपछि भने उहाँले चाहिँ हजुर भन्नुहोस् भनेर चाहिँ त्यो केटीलाई चाहिँ हेर्नुभयो। त्यो केटीले चाहिँ मलाई उहीँ अगाडि मोडसम्म छोडिदिनुहुन्छ भनेर चाहिँ त्यो केटीले उहाँलाई भने। उहाँले किन नहुनु, आउनुहोस् न बस्नुहोस्, म पनि त्यही बाटो जाने हो भनेर भन्नुभएछ र त्यो केटीलाई चाहिँ आफ्नो बाइकमा बस्नलाई चाहिँ आग्रह गर्नुभयो। त्यो केटी पनि आएर उहाँको बाइकमा बसे। पछाडि बसिसकेपछि उहाँहरू अगाडि बढ्न सुरु गर्नुभयो। अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा त्यो केटीले उहाँको पिठ्ठुमा यसरी हात चाहिँ राखिरहेकी थिए अरे। जब त्यो केटीले उहाँको पिठ्ठुमा यसरी हात राखी त्यतिखेर भने चाहिँ उहाँलाई निकै चिसो अनुभव भयो भनेर उहाँले बताउनुहुन्छ।
यो साइडमा त निकै नै चिसो अनुभव भयो अरे। उहाँले त होइन तपाईँको हात त निकै चिसो रहेछ, पानी सानी पनि परेको छैन होइन, पानी सानी पर्दा अब जाडो साडो हुँदा पो हात चिसो हुन्छ भन्नु। अब यहाँ पिठोमा हात राखेको एक्कासी उहाँलाई त बरफै राखेको जस्तो होइन, आइस नै राखेको जस्तो निकै नै चिसो अनुभव भएछ। तर पनि उहाँले अब के भन्नु, अब मान्छेले अब समाउनलाई लड्छ भनेर अरूलाई त समाउने भइ नै गयो। त्यही भएर उहाँ चाहिँ त्यो कुरालाई वास्ता नगरेर अगाडि बढ्दै नै हुनुहुन्थ्यो। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा उहाँ त्यो केटीले त उहाँलाई एउटा मोडसम्म भनेको थियो। जब उहाँ त्यो मोडमा पुग्नुभयो, त्यो मोडमा पुगेर उहाँले ल तपाईँलाई कुन मोड भन्नुभयो, यही मोड भन्नुभयो भने यहीँ ओर्लिनुहोस् भनेर उहाँले चाहिँ त्यो ठाउँमा गएर रोक्नुभयो बाइक। अनि जब उहाँले यसो पछाडि फर्केर हेर्नुहुन्छ त पछाडि केटी नै छैन। तर यो काँधमा भने चाहिँ उहाँलाई त्यही चिसो अनुभव अझ पनि यथावत नै भइरहेको थियो। अब भने चाहिँ उहाँलाई के लाग्यो, ओहो यो अरू केही होइन, यो त मलाई डराउन दिया हो, यो त मलाई तर्साइरहेछ, अब यहाँ चाहिँ बस्नु ठिक छैन भनेर उहाँ त्यो ठाउँबाट त तुफान एकाएक एकैछिनमा उहाँ घर जानुभयो। घर गइसकेपछि त उहाँले जुन कुरा उहाँले भन्नुभएको थियो त्यो कुराहरू उहाँले आफ्नो बुवा आमालाई भन्नुभएछ र उहाँको बुवा आमाले ओहो त्यो ठाउँमा त यसो यसो तर्साउँछ ओर्छ, त स्वाट्टै कोठामा चाहिँ नछिरिहाल, म आमालाई धुपबत्ती बाल्न लगाउँछु र अनि भित्र छिर्लास् भनेर चाहिँ भन्नुभएछ र उहाँले धुपबत्ती बालेर चाहिँ ल्याएर चाहिँ उहाँ कोठामा सुत्नुभयो अरे। त्यसको भोलिपल्ट उहाँलाई त ज्वरो पनि आएछ। ज्वरो आइसकेपछि उहाँले अब हिजो राति त्यस्तो त्यस्तो भए सायद त्यही भएर उहाँलाई त्यसरी उहाँको चाहिँ सातो गएको हुनुपर्छ भन्ने भएर चाहिँ उहाँको आमाले चाहिँ बिहानै उहाँलाई चाहिँ धामी बोलाएर चाहिँ फुक्न पनि लगाइदिनु भयो अरे। त्यो फुकिसकेपछि भने उहाँलाई चाहिँ केही पनि भएन भनेर चाहिँ उहाँले बताउनु भयो। यो दुईटा घटना सुनिसकेपछि सुजनजीले के भन्नुभयो भन्दाखेरि ओहो यहाँ त निकै धेरैजनालाई पो तर्साएको रहेछ भनेर चाहिँ भन्नुभयो। तपाईँको त झन् घटना त यस्तो डेन्जर पो रहेछ है भनेर पनि उहाँले भन्नुभयो। त्यो भनेपछि यो घटना त के नै हो र हजुर, मलाई घट्या, तपाईँलाई घट्या, उहाँलाई घट्या। यहाँ त एकजना पाजु नाम गरेको एकजना दाजु हुनुहुन्थ्यो बाजे, उहाँको त झन् मृत्यु नै भयो नि भनेर पो भन्नुभयो। जुन कुरा सुनिसकेपछि त उहाँ त एकछिन हेरेको हेरे सोचेको सोचै पो हुनुभयो, उहाँ त छक्कै पर्नुभयो। मान्छेको ज्यानै गएको कस्तो घटना हो त्यो भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँलाई त्यही पुष्करले चाहिँ उहाँलाई भन्न सुरु गर्नुभयो। उहाँकै गाउँको एकजना पाजु भन्ने मान्छे, जसको चाहिँ घर परिवारमा चाहिँ अरू कोही पनि थिएनन्, फ्यामिलीमा उहाँ एकल हुनुहुन्थ्यो हैन, न उहाँको छोराछोरी, न उहाँको बुढी, न उहाँको आमा बुवा, कोही पनि नभएको मान्छे हुनुहुँदो रहेछ। तर काम भन्ने चाहिँ उहाँ एउटा फर्निचरको पसलमा चाहिँ काम गर्नुहुने रहेछ हैन। अब त्यहाँ फर्निचरको सामानहरू बनाउने हुने हैन, त्यस्तो ठाउँमा चाहिँ उहाँ काम गर्नुहुने रहेछ। उहाँ काम गर्न जाँदाखेरि चाहिँ जहिले पनि साइकल लिएर जानुपर्ने हुने रहेछ, बुढो साइकल चलाएर जानुहुने रहेछ। त्यही सितली बजारमै उहाँ पनि त्यसरी नै काममा जाने र कामबाट आउने। उहाँ चाहिँ अब एकल भएर नै होला, उहाँ आफ्नो मन तरिकाले आउने जावत गर्नुहुन्थ्यो, उहाँलाई त्यस्तो खासै केही पनि फरक पर्दैन थियो। त्यसरी नै एक दिन उहाँ त्यसरी कामबाट चाहिँ फर्किँदै हुनुहुन्थ्यो अरे। बाटोमा आउँदै गर्दा आउँदै गर्दा त्यही आँपघारीनिर आइपुगिसकेपछि भने हैन, उहाँको साइकलको पेडल भने चाहिँ उहाँले जति बल गरेर पेडल घिचाउन खोज्नुहुन्थ्यो, पेडल अगाडि घुम्दै घुमेन। बडो अचम्म लाग्यो। उहाँले पेडल नघुमिसकेपछि साइकल रोकेर आफ्नो पेडलहरूलाई चाहिँ चेक गर्ने गर्नुहुन्थ्यो। रोकेर जब पेडल घुमाएर चेक गर्नुहुन्थ्यो भने त्यतिखेर भने चाहिँ मजाले सजिलो तालले घुम्थ्यो। फेरि चढेर घुमाउनु खोज्यो, घुर्दै घुर्दैन थियो, अड्की बस्थ्यो। होइन आज साइकललाई के भयो, बिग्रेछ कि क्या हो भन्न ठान्नुभयो र बिस्तारै जसो तसो उहाँले पेडल हान्न थाल्नुभयो। अब भने चाहिँ उहाँको पेडल बिस्तारै अलिकति भए पनि बल त लाउनु पर्ने, तर बिस्तारै भए पनि गुर्न थाल्यो। गुर्दै गर्दा उहाँको त्यो साइकलको पछाडि क्यारियरमा चाहिँ उहाँले आफ्नो त्यो काठको काम गर्ने औजारहरू चाहिँ राख्ने गर्नुहुन्थ्यो।
त्यसरी नै अगाडि बढ्दै जाँदा एकाएक उहाँको साइकल निकै नै गरुङ्गो भएको पो उहाँले अनुभव गर्नुभयो। उहाँले झ्याट्ट पछाडि हेर्नुभयो। पछाडि हेर्दाखेरि भने त्यो क्यारियरमा आफ्नो सामान बाहेक त केही पनि छैन। फेरि अगाडि बढ्न सुरु गर्नुभयो। उहाँले घिचाउनुहुन्थ्यो घिचाउनुहुन्थ्यो, साइकल बढ्न निकै नै बल गर्नु पर्थ्यो। जसो तसो उहाँले पेडल हान्दै अगाडि बढ्दै नै हुनुहुन्थ्यो। बढ्दै गर्दा त उहाँले एकाएक अगाडिपट्टि एउटा केटी मान्छेले उहाँको त साइकलले छेकेर पो उहाँलाई रोक्न थाले। त्यो देखेपछि त्यस पाजु जो हुनुहुन्थ्यो उहाँ त निकै नै डराउनु भएछ र उहाँ त हत्त नपत्त त्यहाँबाट साइकल छोडेर कुद्नु भएछ। उहाँ कुद्दै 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 नजिकैकै त्यहीँनिरको होइन एउटा गाउँमा चाहिँ पुग्नुभयो र अब प्रायः जसो सबै पनि चिनेर त्यही चिनेकै एकजना गाउँको एकजना भाइको घरमा गएर उहाँले त्यसरी तर्सेर उहाँले उनीहरूको ढोकामा गएर ड्याङ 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 गरेर जोड जोडले ढकढकाउन सुरु गर्नुभयो। उहाँले राति बिच त्यसरी जोड जोडले ढोका ढकढकाएको भएर होला घरको मान्छे पनि को हो यति राति ढोका ढकढकाउने, आइहाले त्यस्तो ढकढकाउनु पर्दैन भन्दै अब भित्रबाट झोकिएर रिसाउँदै उहाँ त बाहिर निक्लिनु भयो। बाहिर निक्लेपछि पाजुजीले त्यसरी ढोका ढकढकाइरहेको देख्दाखेरि त्यो मान्छेले होइन दाइ के भयो, आत्तिँदै पो आउनु भएको छ भनेर चाहिँ उहाँलाई सोध्नु भएछ। पाजुजीले जे जे घटना उहाँसँग घट्यो त्यो कुराहरू भन्नुभयो। त्यो घटिसकेपछि पाजुजीको अनुहार त पसिना पसिना, उहाँको मुटु ढुक ढुक भइरहेको थियो। आज त म जान सक्दिनँ, आज त मलाई यहीँ बसाउनु पर्छ होला यार भाइ भनेर उहाँले भन्नुभएछ। उहाँको त्यो कुरा सुन्ने बित्तिकै त्यहाँको त्यो दाइले पनि ल आउनु आउनु दाइ भित्र आउनुहोस् भनेर चाहिँ उहाँलाई बोलाउनुहुन्छ। भित्र बोलाइसकेपछि उहाँले चाहिँ भाइ यसो पानी पिउँ न भनेर चाहिँ भन्नुभयो र उहाँलाई चाहिँ त्यहाँको त्यही घर भएको मान्छेले उहाँलाई चाहिँ पानी ल्याएर दिनुभएछ। जब उहाँले त्यो पानी पिउनुभयो, पानी पिइसकेपछि त उहाँ त खोक्दै खोक्दै त्यहीँ पो लड्न पुग्नुभयो। लडिसकेपछि त उहाँ त पुरा काँपी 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 गर्न थाल्नुभयो र काँप्न थालिसकेपछि त उहाँ त एकाएक त्यहीँ पो उहाँको मृत्यु भयो। त्यसपछि एक कान दुई कान मैदान भने जस्तै त्यो कुरा चारैतिर फिजियो र उहाँले चाहिँ जे जे भन्नुभएको थियो उहाँ होइन मृत्युभन्दा अगाडि उहाँलाई चाहिँ यस्तो यस्तो भएको भनेर उहाँले अरू अरू गाउँलेहरूलाई पनि बताइदिनु भयो। अब यो घटना सुनिसकेपछि भने सुजनजी त झनै पो तर्सिनु भयो। लौ न, यहाँ त एकजना होइन दुईजना होइन, हुँदा हुँदा त गाउँलेहरू सबैलाई पो तर्साएको रहेछ पो भनेर उहाँले थाहा पाउनुभयो। अनि जुन आँपको बगान छ, जसको आँपको बगान हो, अनि उसलाई चाहिँ यो कुरा थाहा छ कि थाहा छैन त भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि त्यहीँ रहेको पुष्करजीले चाहिँ भन्न थाल्नुभयो, किन थाहा नहुनु, ऊ र म नै बसेको एक दिन त मलाई यस्तो तर्साएको छ दाजु, अरू त कुरै छोडिदिउँ भनेर उहाँले भन्नुभयो। के भएको थियो नि त्यो दिन, त्यो पनि सुनौ न त हामी भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि पुष्करजीले आफ्नो कुराहरू सुनाउन सुरु गर्नुभयो। त्यो जुन आँपको बगान थियो, त्यो आँपको त्यो जङ्गल थियो, त्यो चाहिँ एकजनै मान्छेको रहेछ जसको नाम हो सुशील। सुशीलजीकै त्यो आँपको बगान, त्यो आँपको जङ्गल होइन। उहाँले चाहिँ अब गाउँका हरेक मान्छेहरूले चाहिँ अब यस्तो बनाए उस्तो बनाए, एकजनाको त मृत्यु पनि भयो र उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यहाँ कसले तर्साउँदो रहेछ, त्यस्तो के रहेछ होइन। मान्छेहरू पनि अब यो बाटो हिँड्न पनि छाडे, कतिजना मान्छे राखियो त्यहाँनिर, मान्छे बस्न पनि डराए। यस एकचोटि अब आफै चियो चर्चो गर्नु पर्ला भनेर उहाँले त्यस जङ्गलनेरि नै एउटा टहरा बनाउनु भएछ। र आँप फल्ने सिजनमा कहिलेकाहीँ चोरी चकारी हुने भएको भएर पनि आँपलाई चाहिँ हेर्न बस्नुपर्ने चाहिँ रहेछ त्यो ठाउँमा। त्यही भएर उहाँ चाहिँ अब त्यही आफ्नो त्यहाँनिर एउटा सानो होइन बनाउनु भएको थियो टहरा। अनि त्यही टहरामा चाहिँ बसेर अब कुर्ने, अब मान्छेहरू अब कसले चोर्दा रहेछन् यहाँ, कसले तर्साउँदो रहेछ पनि हेर्नु पर्यो भनेर चाहिँ उहाँले त्यो बनाउनु लाग्नु भएको थियो र त्यो बनि पनि सकेको थियो। त्यो बनिसकेपछि उहाँहरूले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि अब यसो एक्लै त के बस्नु टहरामा, कोही साथी भए यसो बस्नु भन्दा उहाँले चाहिँ सिधै गएर पुष्करजीको घरमा जानुभएछ र पुष्करजीलाई चाहिँ ए पुष्कर, मेरो आँपको बगानमा चाहिँ मैले त्यहाँनिर टहरा बनाएको छु, आज अरू साथीभाइलाई पनि बोलाएको छु, तँ पनि आइज, यसो रमाइलो गर्नुपर्छ, के छ विचार भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि पुष्करजीले त ए म त जान्न दाइ, तपाईँको त्यो जङ्गलमा बाटोमा मलाई उहिले त तर्साइसक्यो, मलाई त डर लाग्छ, तपाईँको त्यहाँनिर भूत प्रेत भएको ठाउँमा आँपको बगानमा म त बस्दिनँ है भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि हे मुरा, मैले त अहिलेसम्म देखाएको छैन, जसले पनि त्यही भन्छन्, यो सबै गाउँलेहरूको चाल हो, मैले पैसा कमाई भनेर डाहा गरेका, आज छर्लङ्ग हुन्छ भाइ, आइज त र म बसौँ, के छ त तेरो विचार भन्दाखेरि बस्दैन दाइ म साँच्ची भने तपाईँ पत्याउनुहुन्न, तर त्यहाँ चाहिँ निकै तर्सो छ है भनेर चाहिँ पुष्करजीले भन्नु। त्यसपछि सुशीलजीले के भन्नु भने, तँलाई भनेर झन् मैले इम्पोर्टेड यस्तो बाहिरबाट ल्याएको एउटा रक्सी थियो, झन् दाजुभाइ साथीभाइ मिलेर खाउँ भने तँ एक्लै अब त आउँदिनँ भन्छस् यार भनेर चाहिँ उहाँले भन्नुभयो। किनकि उहाँको कमजोरीको पन भनेकै रक्सी थियो। त्यो भनेपछि उहाँलाई अब भने भूत प्रेत केही जस्तो लागेन र उहाँले चाहिँ त्यसै खाएर बस्ने हो त, खम्बा कुन चाहिँ ल्याउनु भएको छ दाइ, त्यसै आउन त आज बेलुका बसौँ त हेरौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि बेलुकातिर उहाँहरू त्यही आँप बगानको त्यो टहरामा चाहिँ बस्नलाई जानुभयो। सुशीलजी र पुष्करजी त्यो टहरामा चाहिँ जानुभयो। त्यहाँ गइसकेपछि भने उहाँले चाहिँ अरू साथीहरू नि आउँछ भन्नुभयो होइन, खै त हामी दुईजना मात्र हो कि क्या हो दाइ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ अरूहरू अब आउँदै होला नि, अब आए पनि ठिक छ नआए पनि ठिक छ, त आइहालिस्, मलाई त आउनु हो भाइ, अरू आउनु होइन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि दुईजना त्यही टहरामा बस्दै रक्सी पिउँदै बस्न थाले। दुईजना रक्सी पिउँदै बस्दै रक्सी पिउँदै बस्दै रमाइला कुराहरू गर्दै गीतहरू सुन्दै बसि नै रहनु भएको थियो। त्यसरी पिउँदै बस्दै गर्दाखेरि चाहिँ भने सुशीलजीलाई चाहिँ झ्याम्म अब लागि नै हालेछ, उहाँ त मात्तिन पुग्नु भएछ। उहाँले चाहिँ ओहो केटा मैले त धेरै खाएँ जस्तो लाग्छ, म त झ्याप भइसकेँ, तँ त जस्ता त्यस्तै छस् त, तँलाई हतपति रक्सीले छुँदैन अब है, तँ चाहिँ खाँदै गर, म एकछिन पल्टिनु पर्ला, यसो बेला बखतमा बाहिर पनि याद गर्दै है भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ केही छैन नि दाइ, तपाईँको यो आँपको बगान कुर्ने, अब यो बगानलाई हेर्ने, यहाँ कोही आयो भने म छु, अब त त्यो भूतको बाउ सुत आयो भने केही गर्न सक्दैन भनेर उहाँले चाहिँ अलिकति आफ्नो सानपट्टि दिइहाल्नुभयो। उहाँले अब रक्सी हाल्दै पिउँदै बस्नुहुन्थ्यो, बेला बेला टर्च बालेर बाहिरतिर पनि हेर्नुहुन्थ्यो। एक्कासी त्यो आँप घारीतिरबाट स्याल कराएको जस्तो आवाज उहाँले सुन्नुभयो। अब प्रायः जसो गाउँघर यो स्याल कराउनु ठुलो कुरै भएन। अब एक्कासी त्यो स्याल कराएको जस्तो, त्यसपछि भने चाहिँ उहाँले कोही केटी मान्छे रुएको जस्तो पो आवाज सुन्नुभयो। पहिला त त्यो आवाज निकै नै पर हो कि होइन कि जस्तो गरेर सुनिएको थियो, तर पछि भने त्यो आवाज निकै नै ठुलो निकै नै ठुलो भने भएर उहाँ भएकै ठाउँको वरिपरि पो सुनिन थाल्यो। यानि कि मानौँ त्यही टहराको वरिपरि। त्यतिन्जेलसम्म त उहाँलाई पहिला अब रक्सीको मात पनि लागिरह अनि आँट पनि आइरह, त्यसपछि उहाँ चाहिँ त्यही त्यहाँबाट बाहिर निक्लिनु भएछ र बाहिर निक्लिएर को कराइरहेछ को को कराउँछ भनेर यसरी हेर्न थाल्नुभएछ। टर्च बालेर वरिपरि निहाल्दा त उहाँको टर्चको लाइट एकाएक एउटा आँपको रुखनिर पुग्न गयो र त्यहाँनिर जुन दृश्य देख्नुभयो त्यो देखेपछि त भने उहाँलाई अब त्यो टहराभित्र बस्न पनि निकै डर लाग्यो। उहाँले त अस्ति नै देखेको त्यही केटी त्यहाँनिर उभिरहेको र उहाँलाई हेरेर हाँसिरहेको पो उहाँले देख्नुभयो। त्यो देखेपछि त उहाँको हौसले ठाउँ नै छोड्यो। उहाँ त अब यो ठाउँमा अब राति बसेर काम छैन, होस् नहोस् यहाँ किचकन्डी सिचकन्डी दुनियाँ दिवान छ, म त भागेँ भनेर उहाँ त सिधै राति रक्सी खाएको सुरमा टाप कस्नुभएछ, सिधै घर पुग्नु भएछ। घर जाँदा भने उहाँको त्यो रक्सी खाएको होस खाएको जति सबै अब ट्रिप पनि उडिसकेको थियो। उहाँ त अब एक्कासी होसमा आउनुभयो। उहाँ सिधै आत्तिएर घर गएपछि उहाँ त पुरा घरमा गएर ड्याङ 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 ढोका ढकढकाउनु थाल्नुभयो। उहाँको श्रीमतीले उहाँ ढोका खोल्नुभयो र अनि तपाईँ त आज उतै बस्छु भन्नुभएको थियो, यतै पो आउनुभएछ भनेर चाहिँ उहाँको बुढीले उहाँलाई भन्नुभयो। पुष्करजीको बुढीले चाहिँ उहाँलाई भन्नुभयो। पुष्करजीले चाहिँ होइन होइन ढोका ट्याप्नु लगाइहाल्यो, त्यहाँ त तर्साउँछ भनेको मान्दैन त्यो बुढो, त्यो बुढो त खाएर सुतिहाल्यो, म बाहिर मात्र के निक्ले यस्तो यस्तो देखेँ मैले भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि भने उहाँ चाहिँ आफ्नो कोठामा त्यस दिन बस्नुभयो।
यता भने जब भोलिपल्ट सुशीलजी बिहान उठ्नुभयो, बिहान उठ्दाखेरि भने ढोका त वाङ्गै छ। यता अर्को साइडमा हेऱ्यो, त्यहाँनिर आफूले बोलाएको मान्छे होइन पुष्कर पनि छैन रहेछ। कति चाँडै कहाँ भएछ, मरा राति नै भएछ कि क्या हो, तर्स्यो जस्तो छ केटो भनेर चाहिँ उहाँलाई लाग्यो र त्यसपछि फेरि उहाँ सिधै पुष्कर भएको घरमा जानुभयो। पुष्करको घरमा गइसकेपछि उहाँले पुष्कर खै भनेर अब सोध्नुभयो। पुष्करजी चाहिँ अहिलेसम्म सुतिरहनु भएको छ भन्ने कुरो उहाँले थाहा पाउनुभयो र उहाँ चाहिँ सिधै पुष्कर सुतिरहेको कोठामा जानुभयो र त्यहाँ गइसकेपछि होइन केटा, तैँले मलाई यसरी धोका दिने, झन् दाजुभाइसँगै बसेर रक्सी खाएको, त्यत्रो उ गरेको, त्यत्रो खर्च सर्च गरेँ, अनि त राति नै भागेछस् कि क्या हो भनेर उहाँले सोध्नुभयो। किन नभाग्नु त दाइ, तपाईँ पो जाँड लाएर सुतिहाल्नुभयो, आफूलाई फेरि त्यति दाउ बोतलले लाग्दा पनि नलाग्ने, बाहिर मात्र निक्लेर यसो तपाईँको आँप कसरी चोर्न आयो कि भनेर यसो हेरेको त त्यही आँपको रुखनेरि त्यही किचकन्डी रहेछ, त्यसले त रातैभरि मलाई लहटी नि, झन्डै मर्या म दाइ, म त कालले बाँचेँ, अबदेखि त म जान्न है तपाईँकोमा भनेर पो उहाँले भन्नु। सुशीलजीले फेरि पुष्करजीतिर हेर्दै भन्नुभयो, अनि हिजो राति त दाइ म एक्लै हेर्छु, मै कुटिदिन्छु भनेर भनेको थिइस् त भनेर चाहिँ भन्नुभयो। अब हिजो त भने होला दाइ, रक्सीको सुर के भने के नभनिन, त्यो कुरालाई माफ नगर्नु, तर अरू होस् कि नहोस् दाइ, अरू गाउँलेहरूले तपाईँलाई जेसुकै भने तापनि तपाईँको त्यो जङ्गलमा चाहिँ खुब तर्स चाहिँ, यसो विचार चाहिँ गर्नुहोला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि सुशीलजी त्यहाँबाट जानुभयो, उहाँ आफ्नो घर जानुभयो। अब आँपको बगानमा आफूलाई अहिलेसम्म केही भएको छैन, अब गाउँलेहरूले मैले धेरै कमाएँ भनेर डार पो गरे हो कि, आँप त हेर्नु पर्यो। पछिल्लो समय गयो भएपछि चाहिँ उहाँको आँप निकै नै चोरी हुन्थ्यो। त्यही भएको कारणले गर्दा उहाँले टहरा पनि बनाउनु पर्यो र कसैलाई तर्साउँछ भने कसले तर्साएको रहेछ त्यो पनि पत्ता लगाउनु पर्ला भनेर चाहिँ उहाँले टहरा सहरा चाहिँ बनाउनु भएको थियो। उहाँले अब के निदो गर्नुभयो भन्दाखेरि होस् नहोस् अब कोही एकजना मान्छे राख्नु पर्यो जो चाहिँ त्यहीँ बसोस् र उसले चाहिँ राम्ररी निगरानी गरोस् भन्ने चाहिँ उहाँको चाहना थियो। त्यही भएर उहाँले त्यसपछि धेरै मान्छेहरू चाहिँ खोज्न थाल्नुभयो होइन, तलबै दिएर राख्ने। अब त्यहाँनिर त्यो टहरा भए पनि त्यो टहरामा चाहिँ अब उहाँले भित्रै अब एट्याच बाथरुम होइन, सानो खालको किचन र एउटा कोठा चाहिँ बनाउनु भएको थियो। एउटालाई नै सबै अलिक व्यवस्थित रूपले चाहिँ बनाउनु भएको थियो। कोही मान्छे पाएदेखि यसो राख्ने भन्ने पनि उहाँको विचार थियो। अब उहाँले धेरै मान्छेहरूलाई चाहिँ अब प्रस्ताव राख्नुभयो त्यहाँ बस्ने, तर कोही पनि राजी भएन त्यहाँ बस्नलाई। त्यो भइसकेपछि अब मान्छे त खोज्नु पर्यो, कोही न कोही त चाहियो, किनकि त्यहाँ रेखदेख त गर्नु पर्यो नि त। कोही न कोही रेखदेख गर्ने भएन भने त लास्टै जटिल हुन्छ भनेर उहाँले चाहिँ त्यही सोच्नुभयो। अब मान्छे उहाँले खोज्न सक्नु भएन, त्यो भनेर उहाँले अब कसैलाई त भन्नै पर्यो। पुष्करलाई नै भन्छु, पुष्करले अलिकति मान्छे सान्छे पनि चिने हुन्छ, त्यसले भन्यो भने अलि मान्छन् पनि यो ठाउँमा भन्ने बोलाएर उहाँले चाहिँ फेरि गएर पुष्करलाई भेट्नुभयो। पुष्करलाई भेटिसकेपछि पुष्करलाई चाहिँ बताउनु भयो कि हेर केटा, एक वर्षको कमाइले वर्षौँ धान्नुपर्ने काम हो मेरो, त्यही भएर यसो एउटा मान्छे चाहिँ खोज्दैन मलाई भनेर चाहिँ भन्नुभयो। तपाईँको त्यहाँ कोही कामै गर्न मान्दैन दाइ, कसलाई खोजिदिनु खै भनेर चाहिँ उहाँले भन्नुभयो पुष्करजीले। त्यो भनिसकेपछि सुशीलजीले चाहिँ होइन खोज्दैन यार, एउटा मान्छे त चाहिन्छ चाहिन्छ भनेर चाहिँ भन्नुभयो। ल ठिक छ, म चाहिँ यसो बुझिदिउँला, कोही मान्छे पाएदेखि उ गरौँला नि त भनेर भन्नुभयो। त्यसरी नै उहाँले चाहिँ एकजना मान्छे चाहिँ खोजिदिनु भयो, जसको नाम थियो राजु। राजु एक 17-18 वर्षको केटा थियो। दिउँसो कलेजहरू पढ्ने र राति चाहिँ अब कामको खोजीमा विभिन्न स्थानमा जे काम पाउँछ त्यो पनि गर्ने गर्नुहुने रहेछ। त्यही भएर उहाँलाई चाहिँ अलिकति निडर स्वभावको भर्खरको मान्छे भएर होइन, त्यही भएर पुष्करजीले एउटा काम आएको छ त गर्छस् त, राम्रो पनि तलब दिन्छ, फेरि काम भने दिउँसो गर्नुपर्ने होइन, राति गर्नुपर्ने काम हो। गएर बस्ने, यस्तो निरीक्षण गर्ने, चोर सोर आयो भने यसो भगाउने होइन, यस्तो खालको चाहिँ काम हो, के छ त विचार भनेर भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त म गर्छु, कति तलब दिन्छन् भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनेपछि उहाँलाई चाहिँ अब सुशीलजीलाई सोध्नुभयो। सुशीलजीले चाहिँ अब 10,000 जस्तो दिन्छु भन्नुभएको भएर चाहिँ अब त्यहाँ धेरै त दिँदैनन् होला, 10,000 जस्तो चाहिँ दिन्छन् भनेर भन्नुभयो। 17 वर्षको राजुलाई 10,000 पनि निकै ठुलो थियो।
उहाँले चाहिँ ल ठिक छ, अहिले नै 10,000 कमाउँछु भने त किन नगर्ने। अनि उहाँलाई अर्को एउटा पनि कुरा सोधियो, त्यो के थियो भन्दाखेरि अब उसलाई कतिको भूत प्रेतमा विश्वास लाग्छ, किनकि त्यो ठाउँमा त निकै तर्साउँछ भनेको घटनाहरू घटेको छन्। त्यही भएर पुष्करजीले त्यहाँ तर्साउने पनि गर्छ, तेरो चाहिँ के छ विचार, फेरि तँलाई डर लाग्ला ओर्ला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अहिले अलिक जवान केटा भएको भएर पनि होला होइन, भर्खर केटा भएको भएर पनि होला, उहाँले चाहिँ मलाई यस्तो डर सर भन्ने लाग्दैन दाइ, म ढुक्कले हेरिदिन्छु, चिन्ता नगर्नु, तर मलाई पैसा भने चाहिँ टाइममा चाहिन्छ है भनेर चाहिँ उहाँले भन्नुभयो। त किन हुन्छ नि त, ठिकै छ, तँलाई पैसा टाइममै दिउँला होइन, म दिनै हाल्छु, तर बेलुका चाहिँ कुटिदिनु पऱ्यो यस्तो भनेर उहाँ चाहिँ अब राजु भने चाहिँ सुशीलजीको त्यो टहरामा बस्नलाई चाहिँ राजी हुनुभयो। त्यो भइसकेपछि चाहिँ उहाँ अब बस्न सुरु गर्नुभयो। एक हप्ता जस्तो मजाले नै बितिरहेको थियो। एक हप्ता पछिको दिनमा एक दिन त्यसरी नै अब आफ्नो त्यहाँनिर अब आँपको बगानमा आँप चोरीको हुने भएको भएर चाहिँ निहाल्नलाई उहाँ बस्नु भएको खास, त्यही भएर त्यहाँ बस्दै हुनुहुन्थ्यो होइन। त्यहाँ बस्दै गर्दा उहाँले आफ्नो लागि खानेकुराहरू पनि पकाउनु भएको थियो, खाना होइन, दाल भात तरकारी। अब खाना खानु पर्यो भनेर चाहिँ उहाँले आफ्नो थाल झिक्नुभयो। थाल झिकेर अब उहाँले खाना पस्किन सुरु गर्नुभयो। खाना पस्किँदै गर्दा त उहाँहरूले त दुईवटा प्लेटमा पो खाना पस्किन थाल्नुभयो। उहाँ त्यहाँ एक्लै नै बस्नुहुन्थ्यो, तर आफ्नै दिमाग अब एक्कासी के भयो के भयो, उहाँलाई त अर्को एउटा थालमा पो उहाँले खाना हाल्नुभयो, अब भने त्यहाँ दुईवटा थालमा पो खाना हाल्नुभयो। उहाँले चाहिँ कस्तो मेरो सुत्ती, किन मैले दुई दुईवटा थालमा खाना पस्काएँ होला भन्ने पनि उहाँलाई लाग्यो। त्यति नै क्रममा एउटा प्लेट उठाएर उहाँले खाना खाँदै हुनुहुन्थ्यो। खाँदै गर्दा एक्कासी उहाँको बसेको कोठाको ढोका त ढ्याक ढ्याक कसैले पछाडिबाट ढकढकाउन थाल्यो। उहाँले को भन्नुभयो, बाहिरबाट केही आवाज आएन। फेरि उहाँ खाना खानतिरै लाग्नुभयो। फेरि त्यहाँ त्यसरी नै ढ्याक ढ्याक गरियो। त्यहाँ त्यसरी दुईचोटि ढ्याक ढ्याक गरिसकेपछि उहाँले फेरि पनि त्यसरी नै को हो भनेर सोध्नुहुन्थ्यो, तर बाहिरबाट पनि केही आवाज आउँदैन थियो। अब चाहिँ फेरि त्यसले ढ्याक ढ्याक गर्यो भने ढोका खोलेर त्यसलाई खुवाउ हान्छु म भन्ने होइन। अब यस्तै अब भर्खर भर्खरको युवा त्यस्तै लाग्छ, उसले त्यो गर्छु भनेर बसेर ऊ आफ्नो सुरले खाना खाँदै थियो। खाँदै गर्दा फेरि पनि बाहिरबाट कसैले ढ्याक ढ्याक गर्यो। ढ्याक ढ्याक गरिसकेपछि भने उहाँ त खाँदै गर्दा जुरुक्क उठेर ढोका ड्याममा खोल्नुभयो। जब ढोका खोलेर हेर्नुभयो त तब भने चाहिँ उहाँको अगाडि एकजना युवती उभिरहेको पो उहाँले देख्नुभयो। युवती निकै नै राम्री थिए, सेतो पहिरनमा होइन, चट्ट जिउदाल पनि मिलेको निकै नै राम्री केटी उहाँको ढोका अगाडि उभिरहेको रहेछ र उहाँले कसलाई खोज्नुभयो होला के होला भनेर चाहिँ सोध्नुभयो। त्यो भइसकेपछि हेर्नु न दाइ, म यो बाटोमा आउँदै थिएँ, यहाँ आँप घारीको बगान टन्नै लाग्यो, अब मलाई एउटा आँप खान मन लाग्यो, अलिकति भोको भोको पनि छु, त्यही भएर आँप खान मिल्छ कि भनेर सोध्न आएँ म भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब उहाँ त खाना खाइरह, अझ दुईवटा थालमा खाना पस्केको, उहाँले चाहिँ के आँप खानुहुन्छ भोक लाग्यो भने यसो खानासानै पाकेको छ, खाना पो खानुहुन्छ कि भनेर चाहिँ उहाँले सोध्नुभएछ। त्यो सोधिसकेपछि भने त्यो युवतीले चाहिँ उहाँलाई होइन खाना तपाईँ नै खानुहोस्, मलाई चाहिँ आँप टिप्न मिल्छ भने म यो यसो आँप एउटा टिप्नु पर्ला, त्यहाँनिर एउटा पाकेको आँप देखाएको थिएँ मैले भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि टिप्नुहोस् न, कति चाहिन्छ के खाने हो टिप्नुहोस् होइन, यताउता हाँगासाँगा भाँच्ने कामहरू चाहिँ नगर्नुहोस् भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो केटी चाहिँ सिधै एउटा रुख भएतिर गए। उहाँलाई अब यो अन्धकार जङ्गल रुखमा पनि के देख्ला र त्यो केटीले भनेर तपाईँ चढ्नुहोस्, म तपाईँ अगाडि जानुहोस्, कुन आँप हो भन्नुहोस्, म यसो टिपिदिन्छु नि भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ होइन तपाईँले टिपिदिनु पर्दैन, म आफै चढेर टिपिहाल्छु नि भनेर त्यो युवतीले उहाँलाई भनी र उहाँ चाहिँ त्यो अब एउटा बडेमानको रुखमा पुगेपछि ऊ चाहिँ त्यो रुखमा चाहिँ चढ्न थाल्यो। तर अचम्मको कुरा के थियो भन्दाखेरि सबैजना मान्छेहरू रुख चढ्दाखेरि त हाँगासाँगा समातेर चढ्ने होइन, विभिन्न तरिकाहरूले चढ्ने गर्दछन्। तर जुन तरिकाले त्यो केटी मान्छे रुख चढिरहेको थियो उहाँलाई अब के लाग्यो भन्दाखेरि यो केटी चाहिँ हो, तर कस्तो खालको केटी हो, न भूत प्रेत पो हो कि। अब भूत प्रेत हो भनौँ भने दोहोरो कुरा गरिरहेछ, आफूसँगै एउटा मजाले बोलिरहेछ। अब होइन भनौँ भने राति बिजा छ, रुख चढेको तरिका त्यस्तै छ, के हो के हो। त्यो केटी त हाम्रो भित्तामा जसरी छेपारोहरू हिँड्छन् नि, हो त्यसरी नै त्यो केटी त त्यो रुखमा पो दुवै हात खुट्टा चाहिँ यसरी यसरी टेकेर चढ्न पो थाले। त्यसरी चढिरहँदाखेरि उहाँले तलबाट आफ्नो टर्च लाइटले त्यो केटीलाई देखाइ नै रहनु भएको थियो। अब भने चाहिँ उहाँलाई किन किन अनौठो पनि लाग्यो र डर डर पनि लाग्न सुरु गर्न थाल्यो। निकै नै उहाँको त मुटु ढुकढुक हुन थाल्यो। त्यो केटी त सिधै माथि गएर त्यहाँनिर भएको एउटा लाटो कोस्यारेको गुँड थियो, त्यहाँको त्यो एउटा लाटो कोसेरोलाई झिकेर त उहाँले घरल्याम घरल्याम चपाउन पो सुरु गर्नुभयो। त्यो दृश्य देखेपछि भने उहाँलाई त यो त पक्कै पनि मान्छे होइन, यो त कुनै प्रेत हो के हो भनेर उहाँ त रातारात त्यहाँबाट ठाउँ छोडेर भाग्नुभएछ। र उहाँले भोलिपल्ट आएर सुशीलजीलाई चाहिँ म यहाँ बस्दिनँ हेर्नु दाजु, यहाँ चाहिँ यस्तो यस्तो तर्साउने रहेछ, हिजो पनि मलाई त यहाँ यस्तो यस्तो गरेर तर्सायो भनेर चाहिँ उहाँले भन्नुभयो। अब त म काम गर्दिनँ है दाइ भनेर ऊ त त्यहाँबाट बिदाबारी पो भएर पो अब एकै होइन आएको केही म हप्ता दिन भएको छैन काम छोड्दैछु भनेपछि त उहाँलाई बडो टेन्सन। राजुजी त्यो काम छोडेर घर पुगिसकेपछि भने निकै नै बिरामी हुनुभयो। उहाँ बिरामी भइसकेपछि उहाँको आमालाई उहाँले राति यस्तो यस्तो भएको थियो मलाई भनेर चाहिँ सुनाउनु भएको थियो। त्यो सुनाइसकेपछि भने उहाँको आमाले थाहा पाइहाल्नुभयो उहाँलाई त कसैले छोएको छ, कुनै एउटा त्यस्तो नकारात्मक शक्तिले उहाँको छोरोलाई चाहिँ छोयो भन्ने लागेर उहाँले हतनपत्त धामी बाबालाई बोलाउनु भयो। धामीलाई बोलाइसकेपछि धामीले उहाँलाई आएर यसरी उहाँको हातहरूको नाडी छामेपछि त उहाँले त के भन्नुभयो भन्दाखेरि यो केटालाई त त्यो केटीले त आफ्नो बसमा पारिसकेकी छे, यसलाई त अब चाँडै नै पो मार्ला जस्तो छ त भनेर पो भन्नुभयो। उहाँका आमा आत्तिनुभयो, के गर्नुपर्छ भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि यसले हिजो जे जे कुराहरू देख्यो भनेको छ त्यो स्थानमा गएर चाहिँ हामीले एउटा क्रिया गर्नुपर्ने हुन्छ भनेर पो भन्नुभयो। त्यो भनिसकेपछि ल हुन्छ नि त, गर्नु के के क्रिया गर्नु हो, तर मेरो छोरालाई चाहिँ ठिक बनाइदिनु पर्यो हजुर भनेर उहाँको आमाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ के त्यो ठाउँमा चाहिँ देखाउनलाई चाहिँ लिएर जानुभयो। राजुजीले म चाहिँ एउटा साउको आँपको बगानमा काम गर्थेँ, त्यो आँपको बगानमा चाहिँ यो रुखमा चाहिँ हिजो मैले राति एउटा युवती देखेँ। अब युवती देखेपछि म पनि अलिकति मक्ख परेँ होइन, उसले मलाई केही एउटा फल चाहिँ खानु पऱ्यो, तपाईँको त्यहाँनिर आँप फलिरहेको रहेछ, मलाई एउटा आँप दिनुहोस् भने मैले हुन्छ नि म टिपिदिन्छु भनेको, त्यो केटीले पर्दैन म आफै चढ्छु रुखमा आफै टिप्छु भने र त्यो रुखमा चढेपछि त लाटो कोसेरो पो त्यहाँनिर समातेर ड्याङ्की ड्याङ टोक्दै फ्याल्न थाले। त्यसपछि धामी बा त्यो ठाउँ पुगेपछि उहाँले हेर्नुभयो, त्यहाँको माटो छुनुभयो र चलाएपछि उहाँले ओहो यहाँ त नकारात्मक शक्ति कुनै किचकन्डीको बास हुनैपर्छ भनेर भन्नुभयो। त्यसपछि भने उहाँलाई जसले काम लगाइदिएको थियो होइन उसलाई बोलाइयो, पुष्करजीलाई बोलाइयो। पुष्करजीले चाहिँ फेरि त्यो जसको आँपकारी हो उसलाई बोलाइयो होइन, सुशीलजीलाई। अनि उहाँहरूलाई पनि उहाँले के भन्नुभयो, हिजो राजु भाइसँग यस्तो यस्तो घट्या रहेछ, यहाँ यस्तो यस्तो हुनुहुन्छ, म चाहिँ एउटा धामी हो, आज राति चाहिँ हामी एउटा यहाँ क्रिया गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ यहाँ धेरै मान्छेलाई चाहिँ सताउन सक्छ, तर्साउन सक्छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त के क्रिया गर्ने हो, कतिखेर गर्ने हो भनेर चाहिँ उहाँहरूले चाहिँ सोध्नुभयो। त्यो क्रिया दिउँसो होइन कि रातकै समयमा मात्र गर्नु मिल्छ, त्यस कारणले चाहिँ राति त्यस्तो नकारात्मक शक्तिहरू निकै नै सक्रिय हुन्छन् र त्यो सक्रिय भएको आत्मालाई चाहिँ हामीले चाहिँ सोधेर त्यसलाई चाहिँ कसरी त्यसले शान्ति पाउँछ त्यो कुराहरू चाहिँ उसले बताउँछ र हामीले त्यो अनुसार चाहिँ काम गऱ्यो भने चाहिँ त्यसपछि भने यहाँ तर्साउँदैन भनेर चाहिँ धामी बाबाले भन्नुभयो। त्यो भनेपछि हुन्छ नि त आज बोलाउँ कसो के गर्ने भने चाहिँ त्यस रात चाहिँ अब त्यहाँनिर धामी बस्ने कुरो भयो। राति सबैजना त्यहाँ आए, चारैजना, धामी होइन, त्यसपछि त्यहाँनिर सुशील, त्यसरी नै पुष्कर र राजु। धामी बाले आएर त्यो रुखको नजिकै होइन, रुखलाई बिचमा पारेर उहाँले गोलो चामलको पिठोले घेरा बनाउनु भयो। त्यहाँ चामलको पिठोको घेरा बनाइसकेपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँभित्र बस्नुभयो र भित्र बस्न चाहिँ आग्रह गराउनु भयो। उहाँहरू सबैजना भित्र त्यो गोलो घेराभित्र बस्नुभयो र धामी बाले के भन्नुभयो भन्दाखेरि, बाहिर जे जस्तो हरकत भए पनि तिमीहरू यो घेराबाट चाहिँ बाहिर ननिक्लिनु है, यो चाहिँ मैले चाहिँ यो घेरा चाहिँ बनाएर राखेको छु, यो घेराबाट तिमीहरू निक्लियौ भने त बर्बादै हुन्छ, त्यसले चाहिँ तिमीहरूलाई नै छोड्दिनँ, मलाई पनि छोड्दिनँ भनेर भन्नुभयो। त्यसपछि उहाँहरू त्यही घेरामा बसेर धामी बाले विभिन्न मन्त्रहरू उच्चार्न थाल्नुभयो। धामी बाले के भन्नुभएको थियो भन्दाखेरि, त्यो जुन पनि प्रेत हो त्यसलाई चाहिँ म पहिला मेरो शरीरमा उतार्न कोसिस गर्छु, यदि मेरो शरीरमा आएन भने तिमीहरू कसै न कसैको शरीरमा चाहिँ पक्का आउँछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि राजुजीलाई एउटा ठाउँमा राखिएको थियो, बाँकी भने चाहिँ धामी, पुष्कर र सुशील चाहिँ एक ठाउँमा चाहिँ बस्नुभयो। अब मन्त्रहरू वाचन गर्ने चाहिँ सुरु भयो। त्यहाँ विभिन्न घन्टी होइन, त्यो विभिन्न चिजहरू ल्याएर त्यहाँनिर बाल्ने र यज्ञ जस्तो बनाएर त्यहाँनिर विभिन्न त्यहाँ क्रियाहरू गर्न सुरु गर्न थालियो। त्यो गर्दै जाँदा गर्दै जाँदा जति गरे धामी भएको जिउमा त्यो प्रेत चाहिँ छिर्नै सकेन। त्यसपछि त्यो गर्दै जाँदा त एकाएक राजुजीको जिउमा पो थरथर थरथर कापेर राजुजीले आँखा पल्टाएर मलाई किन बोलाइस्, मलाई किन बोलाइस् भनेर पो कराउन थाल्यो। त्यसपछि धामी बाले भन्नुभयो, तैँले यो बाबुलाई चाहिँ छोड्नुपर्छ, तैँले किन यसलाई हाबी गरिस् भनेर चाहिँ भन्नुभयो। हिजो राति यसले मलाई चाहिँ साथ दिएको भएर यो मलाई मन पर्यो, अब म यसलाई लाने पो भन्नु थाल्ने। त्यो भएपछि धामी बाले तैँले यसलाई लान पाउँदिनस्, त भन् तैँले कसरी शान्ति पाउँछस्, तँलाई के को बलि चाहियो, तँलाई के चाहिन्छ, तँलाई भोग चाहिन्छ भने भोग दिन्छौँ, तँलाई जे चाहिन्छ हामी त्यो पुरा गरिदिन्छौँ, तर तैँले चाहिँ यो गाउँको ठाउँको मान्छेहरूलाई चाहिँ तैँले तर्साउन बन्द गर्नु पर्यो भनेर चाहिँ धामी बाले भन्नुभयो। त्यो भनिसकेपछि राजुज्यूको जिउमा चढिरहेको जुन आत्मा थियो उहाँ त एकाएक अब रुन पो थाल्नुभयो। उहाँ त एकाएक रुँदै गर्दै के भन्न थाल्नुभयो भन्दाखेरि, आजभन्दा त्यस्तै 30-35 वर्ष अगाडि म यही गाउँमा बिहा गरेर बुहारी भएर चाहिँ एउटा फलानाको घरमा आएको थिएँ। त्यहाँ आइसकेपछि त्यहाँको अब नयाँ ठाउँमा आएर नयाँ जीवन बिताइरहेको थिएँ। केही समय त जिन्दगानी धेरै नै राम्रो भइरहेको थियो, तर एकाएक एक दिन उहाँको बुढाको त मृत्यु पो हुन पुगेछ गाडी एक्सिडेन्ट भएर। त्यसरी गाडी एक्सिडेन्टमा मृत्यु भइसकेपछि भने उहाँको सासूले उहाँलाई दिनकै टर्चर दिन थाल्नुभएछ, किनकि यही हो मेरो छोरोलाई खाने, यही हो मेरो छोरोलाई मार्ने भनेर दुनियाँभातीको नानाभाती आरोपहरू लगाउन थाल्नुभयो। त्यो आरोप सहन नसकेर उहाँहरूबिच बेला बेला भनाभन हुन थाल्थ्यो। एक दिन त्यसरी नै बुहारीले खाना पकाएर आफ्नो सासु आमालाई खाना बोलाउनु भयो। खाना बोलाइसकेपछि उहाँले चाहिँ अब त्यही अब खाना पस्किने पुन्युले नै तरकारी हालिदिनु भएको भएर उहाँको सासु आमाले चाहिँ यस्तो जुठो खुवाउने मलाई भनेर चाहिँ उहाँ रिसाउनु पऱ्यो। उहाँ रिसाइसकेपछि त्यही चुलामा बलिरहेको अगुल्टो झिकेर उहाँको टाउकोमा ड्याममा पो हान्न पुग्नु भएछ। त्यसरी आफ्नो टाउकोमा अगुल्टो बलिरहेको अगुल्टो नै जिउमा ड्याङ्ग परिसकेपछि उहाँ त ठाउँको ठाउँ लड्न पुग्नुभयो। उहाँको टाउकोबाट त रगत नाम्मे रगत पो बग्न थाल्यो। उहाँको त ठाउँको ठाउँ मृत्यु भएछ। त्यसपछि भने उहाँको सासूले उहाँलाई एउटा बोरोमा पोको पारेर जुन ठाउँमा अहिले आँप घारीहरू बनेका छन्, आँपका जङ्गलहरू बनेका छन्, त्यहीँनिरको एउटा ठाउँमा, त्यतिखेर त अब आँपको बगान थिएन, त्यतिखेर त जङ्गल जस्तो ठाउँ, झाडी नै झाडी भएको ठाउँ थियो र त्यहीँनिर गएर चाहिँ उहाँले खाल्टो खनेर उहाँको लासलाई त्यहाँ पुरिदिएको रहेछ। र त्यही पुरिसकेपछि भने चाहिँ उहाँको चाहिँ आत्मा भड्केको रहेछ र उहाँ त एउटा होइन प्रेत होइन किचकन्डीको रूप भएर भड्किरहनु भएको पो रहेछ। त्यो भइसकेपछि धामी बाले ल ठिक छ, तँलाई दुःख परेको रहेछ त, त राम्रो मान्छे रहेछस् त, तर किन यस्तो गाउँलेहरूलाई तर्साउँछस् त भनेर उहाँले चाहिँ मैले मेरो बदला लिनुपर्ने छ, मैले मेरो सासूको बदला चाहिँ दिने पर्ने भएको भएर अब मेरो सासू त अहिले छैन, तर पनि मैले चाहिँ यसरी भड्किरहेको छु, म तर्पिरहेको छु होइन, मलाई मुक्ति दिने मान्छे नै भेटिरहेको छैन, मलाई मुक्ति दे भनेर चाहिँ उहाँले चाहिँ भन्न थाल्नुभयो। त्यो उहाँको जिउमा चढिरहेको जुन प्रेतले त्यस्ता त्यस्ता कुराहरू भनिरहँदाखेरि उहाँले चाहिँ झाँक्री बाले चाहिँ के गरेर चाहिँ तैँले मुक्ति पाउँछस्, के गर्दा चाहिँ ठिक हुन्छ, ल भन्न त मलाई भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि जुन ठाउँमा तिमीहरूले चाहिँ यहाँनिर यो क्रिया गरिरहेको छौ, यही ठाउँको मुनिपट्टि चाहिँ मेरो लास गाडिएको छ, त्यहाँ मेरा जिउको अझै पनि केही भागहरू चाहिँ नष्ट हुन बाँकी छ, यदि तिमीहरूले त्यो कुराहरूलाई झिकेर चाहिँ दाह संस्कार गरिदियो भने चाहिँ मैले मुक्ति पाउने थिएँ भनेर पो उहाँले भन्नु थाल्नुभयो। त्यो भनिसकेपछि ल ठिक छ, तैँले चाहिँ यो केटालाई छोडिदिनुपर्छ र हामीले चाहिँ तैँले भनेको जस्तै हामी यहाँ खनेर त्यो तेरो अवशेषलाई चाहिँ झिकेर त्यसलाई चाहिँ हामी चाहिँ दाह संस्कार गरिदिनेछौँ भनेर चाहिँ भन्नुभएछ। त्यो भनिसकेपछि धामी बाहरू होइन, पुष्करजी र सुशीलजीहरू मिलेर त्यहाँ खन्न सुरु गर्नुभएछ। यतापट्टि भने राजुजी चाहिँ बेहोसी अवस्थामा परिरहनु भएको थियो। त्यहाँ खन्दै जाँदा खन्दै जाँदा उहाँले त एउटा एक बित्ता होइन, यो एक हातको एक बित्ता जतिको चाहिँ त्यहाँनिर एउटा हड्डी चाहिँ गल्न बाँकी रहेछ र त्यही हड्डीबाट नै त्यो आत्मा भड्किरहेको भनेर धामी बाले बताउनु भयो। त्यो भइसकेपछि एकछिनमा फेरि राजुको पनि होस आयो र राजुको होस आइसकेपछि राजुले त एकछिन त वरिपरि अनौठो तरिकाले हेऱ्यो र हेरिसकेपछि होइन यहाँ के भइरहेछ भन्ने जस्तो पनि उहाँलाई लाग्यो र उहाँलाई चाहिँ अब धामी बा र उहाँ अरू अन्य त्यो दाईहरूले पनि उहाँलाई सबै कुराहरू भन्नुभयो होइन। पुष्करजीले पनि तँलाई त यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि अब के गर्ने त भन्दा अब यहाँनिर हामीले एक बित्ताको हड्डी पाएको छौँ, अब यसलाई चाहिँ चिता बनाएर त्यसलाई दाह संस्कार गर्ने भनेर चाहिँ भन्नुभयो। त्यसपछि भने त्यहाँनिर दाह संस्कारहरू चाहिँ गर्ने कामहरू गरियो र त्यहाँनिर त्यसरी त्यो हड्डीको दाह संस्कार होइन, चिता जस्तो बनाएर त्यो हड्डी राखेर त्यहाँनिर त्यो गरिदिइसकेपछि भने त्यस ठाउँमा फेरि फेरि पनि त्यसरी चाहिँ कसैलाई पनि तर्साउने ओर्ने चाहिँ भएको रहेन रहेछ। लगभग त्यो भएको नै लगभग त्यहाँनिर 15 वर्ष जस्तो भइसकेको रहेछ। र आजको दिनमा जब हाम्रो सुजनजी त्यो ठाउँमा पुग्नुभयो, त्यो ठाउँमा पुगिसकेपछि उहाँलाई पनि त्यसरी नै दिउँसै तर्साएको कुरा चाहिँ उहाँले चाहिँ अनुभव गर्नुभयो कि त्यहाँ त अब एकदमै तर्साउँदो रहेछ भन्ने पो उहाँले लाग्न थाल्यो। यत्रो 15 वर्षको दौरानमा त्यो कुराहरू भइसकेको रहेछ होइन, जुन चाहिँ अब त्यो दाह संस्कार गर्ने त्यहाँ त्यसपछि कसैलाई पनि त्यसरी राति पछि हिँड्दा तर्साएको थिएन। त्यस दिन पहिलोचोटि सुजनजी कामको सिलसिलाले त्यहाँनिर सिर्जना नगर जाँदै गर्दाखेरि उहाँसँग घटेको घटना सुनाइसकेपछि त्यही गाउँलेहरूले के पनि भन्न थाले भन्दाखेरि अझ पनि त्यसको आत्मा चाहिँ मरिसकेको रहेन रहेछ, अझै पनि त्यो आत्मा यतै भड्किरहेको रहेछ। हामीले त उहिले 15 वर्ष अगाडि नै यो कुराहरू सिद्धियो होला भन्ने ठानेको त अझ पनि रहेछ, तपाईँले त हामीलाई त्यो कुरा पो याद दिलाइदिनु भयो भनेर त्यहाँको स्थानीयहरूले सुजनजीलाई बताउनु भयो। यति कुराहरू सबै भइसकेपछि, यी घटनाहरू सुनिसकेपछि भने उहाँ चाहिँ अब सुत्नुतर्फतिर चाहिँ जानु पर्ला, अब म चाहिँ सुत्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि गाउँलेहरू पनि अब हामी पनि जानुपर्छ, आगो पनि निभिहाल्यो भनेर सबैजना आफ्नो घरतर्फ लागे र उहाँ सुजनजी पनि होटेलभित्र लानुभयो, आफ्नो कोठामा जानुभयो र खाटमा पल्टिनुभयो। र खाटमा पल्टिँदै गर्दाखेरि भने उहाँले त्यही कुरा नै कल्पना गरेर चाहिँ बसिरहनु भएको थियो, जुन घटना त्यो युवतीसँग चाहिँ घट्न गएको थियो त्यो निकै नै डरलाग्दो चाहिँ घटना रहेछ भन्दै सोच्दै बसिरहनु भएको थियो। सायद मुक्ति अझ पनि सायद त्यही केटीले पाएकी छैन रहेछ कि, अथवा जुन भूत उहाँले देख्नुभयो त्यो भूत नै कुनै अरू चिज नै पो हो कि भन्ने पो उहाँलाई लाग्यो र त्यस रात उहाँ त्यसरी नै पल्टिँदा पल्टिँदै कति बेला निदाउनु पुग्नु भएछ उहाँलाई पत्तै भएन